योजनाको सन्दर्भमा हाम्रो 40 देखि 50 करोडको गुरु बन्दैछ। सब प्रोजेक्ट, यसमा धेरैवटा प्रोजेक्ट छ, तर अब यहाँ चाहिँ नि एउटा भ्यू टावर बनाउने पनि प्लानिङ छ। अर्को भनेको तपाईँको अब यो रुखै रुखमाथि पनि एउटा चाहिँ नि भिआइपीहरूको लागि एउटा नयाँ किसिमको, यो अहिले भन्नुभन्दा पनि पहिला गरेर भन्नु होला, तर नयाँ किसिमको रुखै रुखमाथि पनि रेस्टुरेन्ट बनाउने त्यहाँ भन्ने कुरा भइरहेछ पार्क हो। तर के छ भने कुनै पनि रुखहरू नकाटिकन रुखलाई तपाईँको उमार्ने उपायमा तपाईँको मूर्ति रहन्छ खाली ठाउँमा, जहाँ जहाँ हामी मूर्ति बनाउँछौँ तपाईँहरू देख्न सक्नुहुन्छ, जहाँ जहाँ तपाईँको पचासौँ वर्षदेखि चाहिँ खाली जमिन छ यो यस जङ्गलभित्र, यो 21.94 हेक्टेयरभित्र त्यहाँ राख्ने हो मूर्ति। कमसेकम तपाईँको केही हुँदैछ भनेर तपाईँले पोजिटिभली हामीलाई सहयोगको अपेक्षा गर्दछु। नमस्ते, म छत्र लिम्बु, सृजना सामुदायिक वनको अध्यक्ष। कार्यशालाभित्र अहिले हामीले डिपिआर तयार गर्दैछौँ। डिपिआरको लागि तपाईँको हाम्रो वन कार्यालयसँग हाम्रो सहकार्य भइरहेछ। अनि तपाईँको अब राष्ट्रिय स्तरकै ख्यातिप्राप्त इन्जिनियर शङ्करनाथ रिमालज्यूले डिपिआर तयार गर्ने लगभग कन्फर्म भएको छ, सुरु भएको छ कुरा। अब अन्य कुरा भनेको त तपाईँको अब अहिले यो हामीले धेरै लामो प्रोजेक्ट हो, यो पञ्चवर्षीय योजना अन्तर्गत हो। अहिले त्यस्तो त अहिले एकैचोटि छैन, योचोटि अहिले मूर्तिको कार्यशाला गरिरहेछौँ। अहिले अब के छ भनेदेखि यो अहिले कार्यशालाको लागि लाग्ने यो फर्स्ट इयरको लागि चाहिँ 1,85,000 पैसा चाहिँ स्थानीय जनताबाट हामीले तपाईँको 20 लाख, 20देखि 50 लाखको आशा गरेका छौँ र सहयोग पनि गरिराख्नु भएको छ। सामुदायिक वनले तपाईँको 10देखि 15 लाख रुपियाँ पैसा इन्भेस्टमेन्ट गर्दैछ। अब नगरपालिका पनि गर्दैछ, स्थानीय व्यवसायीहरूले तपाईँको गर्दै हुनुहुन्छ होइन। अनि तपाईँको यिनै कुराले यो पटक चाहिँ हाम्रो पुग्छ। र गुरु योजनाको सन्दर्भमा हाम्रो 40देखि 50 करोडको गुरु बन्दैछ टोटल बजेट। यो चाहिँ 5 वर्षभित्र हुन्छ। यो चाहिँ अब यो स्थानीय तपाईँको सरकार, स्थानीय सरकार, प्रदेश सरकार र तपाईँको केन्द्रीय सरकारमा हामी चाहिँ आशावादी छौँ। हाम्रो तपाईँको डिपिआर तपाईँको दुई तरिकाको हुन्छ। एउटा वन कार्यालयले डिपिआर तयार गर्छ, त्यसैको थेममा चाहिँ वरिष्ठ इन्जिनियर शङ्करनाथ रिमालज्यूले बनाउने हो। तर वनको तपाईँको यो हाम्रो कार्यशाला हुँदाहुँदै वनबाट चाहिँ तपाईँको हाम्रो डिपिआर तयार हुन्छ र विधान तपाईँको सामुदायिक वनको विधान मस्यौदा चाहिँ चेन्ज हुन्छ। अब डिपिआर भनेको तपाईँको जुन शङ्करनाथ रिमालले बनाउने डिपिआर, इन्जिनियर साहबले बनाउने डिपिआर चाहिँ लगभग लाग्छ 2देखि 3 महिनाभित्र लाग्छ। अब हामीले तपाईँको यो अहिले यो मूर्तिकला कार्यशाला 1 नम्बर भइहाल्यो। दोस्रो नम्बर तपाईँको हामी ग्यालरी चित्रकला गर्छौँ। तेस्रो नम्बर यो बाल उद्यम सम्बन्धी काम गर्छौँ। चौथो नम्बर तपाईँको एउटा पोखरी बनाउने विचार छ होइन, पछि पोखरीको पनि तयारी गर्दैछौँ। अब तपाईँको 8वटा छ प्रोजेक्ट, यसमा धेरैवटा प्रोजेक्ट छ, तर अब यहाँ चाहिँ नि एउटा भ्यू टावर बनाउने पनि प्लानिङ छ। अर्को भनेको तपाईँको अब यो रुखै रुखमाथि पनि एउटा चाहिँ नि भिआइपीहरूको लागि एउटा नयाँ किसिमको, यो अहिले भन्नुभन्दा पनि पहिला गरेर भन्नु होला, तर नयाँ किसिमको रुखै रुखमाथि पनि रेस्टुरेन्ट बनाउने त्यहाँ भन्ने कुरा भइरहेछ। हो, गम्भीर प्रश्न। यो चाहिँ तपाईँको हामीले इम्पोर्टेन्ट, यसलाई हामीले सिरियस ल्याएको छ। अहिले अलिकति यो कार्यशाला बन्दैखेरि त तपाईँको के छ भने धेरै मान्छेहरूको घुइँचो लागेको हुनाले रुख काट्ने विषयमा त तपाईँहरू कुरै नगर्नुहोस्। यो हामीले सुरुमै हाम्रो सम्झौतै हुन्छ, यहाँ कुनै रुख पनि काटिँदैन र यहाँ यसलाई बिरुवा जुन उम्रिन्छ नयाँ बिरुवा, अब बिरुवा उम्रिने समय भएको हुन लाग्यो केही महिनापछि, त्यहाँपछि यसलाई कसरी संरक्षण गर्ने विषयमा अलिकति हामी चिन्तित छौँ र वन कार्यालयसँग हाम्रो राय सल्लाह भइरहेछ। अब यसलाई केही महिना चाहिँ तपाईँको अब वन संरक्षणमा पनि हामी लाग्छौँ। अब यसमा के छ भनेदेखि रुख काट्ने अनि उयो गर्ने भन्ने कुरै छैन। यसलाई चाहिँ के छ भनेदेखि संरक्षण कसरी गर्ने, यो चाहिँ नेचुरल पार्क भयो। तपाईँले यसलाई चाहिँ के छ भनेदेखि रमिते अन्य बेताना हाम्रो बेलबारीमा तल धनपाल उहाँ त्यो ठाउँ भनेको चाहिँ तपाईँको एकदम नेचुरल भयो। तर हामीले चाहिँ यहाँ चाहिँ एउटा जङ्गल भएकोलाई चाहिँ तपाईँको यसलाई झन् आर्टिफिसियल बनाउन खोज्दैछौँ। हामीले चाहिँ यो चाहिँ नेचुरल पार्क होइन, यो चाहिँ आर्टिफिसियल पार्क हो। तर के छ भने कुनै पनि रुखहरू नकाटिकन रुखलाई तपाईँको उमार्ने उपायमा तपाईँको मूर्ति रहन्छ खाली ठाउँमा, जहाँ जहाँ हामी मूर्ति बनाउँछौँ तपाईँहरू देख्न सक्नुहुन्छ, जहाँ जहाँ तपाईँको पचासौँ वर्षदेखि चाहिँ खाली जमिन छ यो यस जङ्गलभित्र, यो 21.94 हेक्टेयरभित्र त्यहाँ राख्ने हो मूर्ति। तपाईँको रुख काटेर चाहिँ नि के भन्छ बिरुवा मारेर यो हुँदैन, यो तपाईँको मूर्ति राखिँदैन, रुखहरू काटिँदैन, ढुक्क रहनुहोस्। चित्रकलाको सङ्ग्रह उसको लागि त अब हामीले विगत 10-15 वर्षदेखि हामीले एउटा हल बनाएको छौँ, सभा हल बनाएको छौँ त्यो खाली जमिनमा।
तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, त्यहाँ बनाएको छौँ। अनि तपाईँको हाम्रो सामुदायिक वनकै कार्यालय त्यहाँ तल तपाईँको यो 21.94 हेक्टरभित्रै सामुदायिक वनको कार्यालय छ, त्यहाँ खुल्ला चौर छ, हो तिनै तिनै ठाउँहरूलाई युज गर्दैछौँ। अब स्थानीयको कुरा गर्नुहुन्छ भने त्यो स्थानीय जनता र सामुदायिक वनको कोअपरेटिभ बिना त यत्रो कार्यक्रम नै हुँदैन। स्थानीय जनताले पनि यहाँको यो पार्क निर्माणपछि अब स्थानीय जनताकोले पनि यो चाहिँ यहाँ हामीलाई फाइदा हुन्छ, यसले हाम्रो ठाउँ चिनाउँछ, यसले हाम्रो आम्दानी स्रोत बढ्छ भन्ने विषयमा उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ। र यो कुरो अहिले यो जुन तपाईँको यो जुन वातावरण सम्बन्धी कुरा गर्नुभयो, यो वातावरण सम्बन्धी कुरामा त हामी कटिबद्ध तरिकाले लागेका छौँ कि हामी कुनै पनि चाहिने बिरुवाहरू मार्दैनौँ। अब तपाईँको नेचुरल्ली रूपले आफै ढल्यो भने त त्यो त अब त्यसलाई त संरक्षण गर्नै पर्छ, व्यवस्थापन गर्नुपर्छ। तर हामीले कुनै ढाल्ने विषयमा, जङ्गल मास्ने विषयमा हाम्रो कुनै उयो छैन, त्यहीकै लागि हो। अन्य सामुदायिक वन र हामीमा डिफ्रेन्सेस कुरा त्यही हो। अन्य सामुदायिक वनहरू नेपाल अधिराज्यभरिको सामुदायिक वनहरू चाहिँ अहिले पनि तपाईँको घाँस दाउरामै डिपेन्डेन्ट छन्। त्यही तपाईँको यो सामुदायिक वन चाहिँ अब घाँस दाउरामा मात्रै डिपेन्डेन्ट होइन, अब तपाईँको आम्दानीको नयाँ नयाँ पाटोहरू खोज्नु पऱ्यो, जङ्गल जोगाउनु पऱ्यो, प्रकृति बचाउनु पऱ्यो भन्ने उद्देश्यले हामी लाग्यौँ। अब जहाँ यो आवाज सुन्नुहुन्छ तपाईँले मिडिया मार्फत, सञ्चार यो मिडिया मार्फत, अब विभिन्न तवरबाट तपाईँहरूको पनि यहाँ चाहिँ नि सहभागिता रहोस्, चाहे त्यो तपाईँको आर्थिक कुरा होस्, चाहे तपाईँको आएर तपाईँको सहयोग गर्ने कुरा होस्, जतिले सुन्नुहुन्छ कमसेकम तपाईँको केही हुँदैछ भनेर तपाईँले पोजिटिभली हामीलाई सहयोगको अपेक्षा गर्दछु।
धन्यवाद।
धन्यवाद।